साथीहरू नमस्ते, म कपिल रेग्मी युवा एग्रो फार्मबाट। केही समयदेखि हामीले बायोफ्लक प्रविधिबाट माछा पालिराखेका छौँ। यदि नयाँ साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने बायोफ्लक प्रविधि चाहिँ एउटा ट्याङ्क बनाएर ट्याङ्कमा ब्याक्टेरिया फर्मेसन गरेर एउटै पानीमा लगातार माछा हुर्काउने प्रविधि हो। अहिले चाहिँ हामी जाडो सिजन जस्ट अब सुरु हुँदैछ, रातिको टेम्परेचर घट्ने क्रममै छ। सामान्यतया माछालाई जाडोको सिजनमा चाहिँ हुर्काउन अलिकति च्यालेन्जिङ नै छ। च्यालेन्जिङ यो अर्थमा छ कि यसको ग्रोथ रेसियो कम हुन्छ पोखरीमा पनि, नेचुरल जुन पोखरी हुन्छ त्यसमा पनि। सँगसँगै कति अवस्थामा माछाको टाइप अनुसार कति माछा मर्ने अवस्था पनि हुन्छ। जाडोमा अक्सिजन पनि पुग्दैन, पानी पनि चिसो हुन्छ। त्यो अवस्थाले गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ बायोफ्लक प्रविधिमा पनि पर्छ, किनकि यसमा पनि सानो एरियामा धेरै थोरै पानी हुन्छ भन्न, सँगसँगै यसमा माटो नहुने भएको हुनाले तलको पानी पनि लगभग लगभग चिसै अवस्थामा हुन्छ पोखरीको तुलना गर्दाखेरि। त्यसै भएर चिसोको इम्प्याक्ट चाहिँ पर्छ। हामीले पनि त्यसको फेस गरेको छौँ। यहाँ पनि हामीले चाहिँ अहिले माङ्गुर, पङ्गास, स्पेसली नैनी, कमन कार्प पालिरहेका छौँ। यसमध्येमा पनि पङ्गास चाहिँ हामीले सामान्यतया चाहिँ सरी यो माङ्गुर चाहिँ हामीले सामान्यतया अलिक सजिलो हुन्छ भनेर अलि बढी राखेको थियो, तर त्यसको ठ्याक्कै उल्टो भएछ। माङ्गुरभन्दा अरू माछाहरू राम्रो देखिएको छ। किन भन्दाखेरि माङ्गुरमा चाहिँ अलिकति यो फङ्गस सम्बन्धी छाला रोग जुन भन्छौँ होइन, सेतो सेतो दाग देखिने, तापक्रम घट्ने क्रममा यो देखिन्छ, अलिक बढी देखिएको छ। त्यसले गर्दाखेरि माछाहरू धेरै समयमा स्ट्रेसमा हुन्छ। स्ट्रेसमा भएपछि फिड पनि कम लिने, फिड कम लिएपछि अभियसली त्यो धेरै ग्रोथ पनि हुँदैन। त्यसै भएर टेम्परेचरलाई म्यानेज गर्न सकियो भने लगभग सबै माछाहरूलाई यो प्रविधिमा हुर्काउन सकिन्छ। तर अब टेम्परेचरलाई म्यानेज गर्न नसक्ने अवस्था, स्पेसली चिसोमा चाहिँ अथवा हाम्रो जाडो सिजनमा चाहिँ 3 महिना अथवा 2 महिनादेखि 3 महिनासम्म चाहिँ अलिकति टेम्परेचर म्यानेज गर्ने किसिमको के सिस्टम बनाउन सक्नु पर्यो। होइन भने चाहिँ जाडो सकिसकेपछि नै हामीले स्टार्ट गर्न चाहिँ बेटर देखिएको छ। अब कति साथीहरूले गर्नुभएको छ भने त्यसलाई टेम्परेचर म्यानेज गर्नको लागि अब प्रपर सेडहरू व्यवस्था गर्नुहोला। अब नयाँ साथीहरूले गर्ने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ सेडहरू सबै डिजाइन गरेर राख्न सक्नुहुन्छ। अब फागुनको फर्स्ट विकबाट चाहिँ अनि तपाईँले माछा नै राखेर अगाडि बढ्न सक्नुहुन्छ। तर अहिलेको सिजनमा चाहिँ हामी सुरु नगर्नु नै भन्छौँ त्यो चाहिँ, किनकि च्यालेन्जिङ अलिक बढी नै छ। अब हाम्रो एक्सपिरियन्समा चाहिँ माङ्गुरभन्दा अरू माछा बढी राम्रो देखेको छ। चिसोले गर्दा पनि हुनसक्छ। अब गर्मी त हामीले अझ फेस गर्नै बाँकी छ। गर्मीमा पनि हामी सबै किसिमको एक्सपेरिमेन्ट गर्छौँ, त्यसपछि नै एक्ज्याक्ट यसको डाटाहरू आउँछ कुन चाहिँ माछा राम्रो हुन्छ भन्ने चाहिँ। तर अहिलेसम्मको हिसाबमा चाहिँ माङ्गुरमा अलिक समस्या देखिएको छ भने पङ्गास एकदम राम्रो देखिएको छ। नैनी पनि ठिकै छ। नैनी चाहिँ हामीले जस्ट ट्रायलको रूपमा गरेका छौँ। कमन कार्प राम्रै भइरहेको छ। त्यसै भएर आफ्नो आइडिया लगाएर सोच विचार गरेर सुरु गर्नुभयो भने चाहिँ रिजल्ट चाहिँ अलिक सजिलोसँग आउँछ र राम्रै पनि आउँछ। त्यही हो, अब अहिलेको च्यालेन्जिङ चाहिँ चिसो नै हो। यसलाई म्यानेज गर्नको लागि केही न केही उपाय चाहिँ गर्नुहोला हामी भन्छौँ। हामीले जस्ट तपाईँलाई एउटा म भिडियोमा देखाइहालेँ, यो ट्याङ्कीमा चाहिँ माङ्गुर नै छ, यसमा पानी सादा छ। यसमा चाहिँ फङ्गस इन्फेक्सन लागेको हुनाले पानी फालेर हामीले पोटास हालेर पोटासमा यो पानी यो माछा राखेर अनि फेरि त्यो पानी पनि पोटास पानी पनि फाल्यौँ। अहिले सादा पानीमा छ यो। अब यसलाई चाहिँ यो पानी अलिक भरिसकेपछि नुन हाल्छौँ यसमा, हामीले अलिकति हालेको पनि छौँ। अनि केही समयपछि चाहिँ यसलाई पानीलाई चाहिँ वाटर फिल्ट्रेसन गर्छौँ हामीले, जुन हामीले यो मोलासिस हाल्छौँ जुन होइन, कोदो मोलासिस प्रोबायोटिक सबै हालेर तयारी गर्छौँ। साथीहरू अहिले यति नै। कुनै जिज्ञासा कुनै क्वेसनहरू छ भने हाम्रो यो भिडियोकै कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने हामी रिप्लाई गर्ने कोसिस गर्नेछौँ। हस् त, नमस्ते।